प्राय पार्टीमा हुन्छ है। माफियाहरू चाहिँ के हुन्छ, प्राय पार्टीसँग आबद्ध हुन्छ।
हाम्रो धरती हाम्रो आकाश, हाम्रै परिवेश।
म एक्लैले त ल्याइन है, यो सम्पूर्ण कुरा तपाईँले ल्याउनु भयो। तपाईँले नचुनेको भए म मेयर बन्थेँ र बन्दिनँ थिएँ होइन, भानुचोकमा कराइरहन्थेँ, कता कराइरहन्थेँ। तपाईँले ल्याउनु भयो, हर्क साम्पाङलाई जन्म तपाईँहरूले दिनुभएको। श्रम अभियानको कुरा गर्छौँ, 2 वर्ष बिताइयो, ठुलो राम्रो गर्यौँ भन्छौँ। म एक्लैले गरेको हो र त्यो श्रम होइन, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, तपाईँहरूले गर्नुभएको हो त्यो चिज है।
हाम्रो धरती हाम्रो आकाश,
अन्याय अत्याचारले गुण्डागर्दीले किचेको धरानलाई आज हामीले चाहिँ तपाईँको माथि पुर्याएका छौँ। आज धरानको साख हेर्नुहोस्, मलाई गर्ने हरेक इज्जत तपाईँको इज्जत हो त्यो। काठमाडौँ जानुपर्छ 50-60 जना पत्रकार, हिजोको दिनमा त्यो थियो? प्रश्न गर्न चाहन्छु है।
श्रम गरौँ कर्म गरौँ,
सचिएपछि मात्रै मिल्ने हो नि, होइन र? सचिएपछि मिल्ने हो, नसचिकन गल्तीसँग मिल्ने कुरा छैन।
श्रम रोपी लह लह फलाउ यो देश।
हामी एउटा अस्पताल पनि निर्माण गर्छौँ, सामान्य किसिमकै भए पनि होइन, अस्पताल निर्माण गर्छौँ होइन, जसमा चाहिँ अब हुन त फेरि हामी आफू डाक्टर भएको भए त म फेरि त्यसको समाधान गरिहाल्थेँ है, जसमा चाहिँ विशेष गरी ज्येष्ठ नागरिकहरू है लाई चाहिँ निःशुल्क रूपमा उपचार गराउने। हामी सबै बुढो हुन्छौँ भोलिको दिनमा। सम्पूर्ण कुरा तपाईँले ल्याउनु भयो, तपाईँले नचुनेको भए म मेयर बन्थेँ र बन्दिनँ थिएँ होइन, भानुचोकमा कराइरहन्थेँ, कता कराइरहन्थेँ। तपाईँले ल्याउनु भयो, हर्क साम्पाङलाई जन्म तपाईँहरूले दिनुभएको है। त्यसले गर्दाखेरि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु म आज। श्रम अभियानको कुरा गर्छौँ, 2 वर्ष बिताइयो, ठुलो राम्रो गर्यौँ भन्छौँ। म एक्लैले गरेको हो र त्यो श्रम होइन, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, तपाईँहरूले गर्नुभएको हो त्यो चिज है। यो धरान मेरो होइन, यो धरान तपाईँहरूको हो। त्यसले गर्दाखेरि यो धरानलाई कस्तो बनाउने है, अन्याय अत्याचारले गुण्डागर्दीले किचेको धरानलाई आज हामीले चाहिँ तपाईँको माथि पुर्याएका छौँ। आज धरानको साख हेर्नुहोस् है, मलाई गर्ने हरेक इज्जत तपाईँको इज्जत हो त्यो। काठमाडौँ जानुपर्छ 50-60 जना पत्रकार, हिजोको दिनमा त्यो थियो? प्रश्न गर्न चाहन्छु है। आज विश्वको तपाईँको छैन एउटा चाहिँ होइन रेकर्डमा छैन हर्क साम्पाङको नाम, हर्कराज राईको नाम होइन, mayor of Dharan sub metropolitan city भनेर हामीलाई चाहिँ प्राप्त भएको छ। त्यो नाम तपाईँहरू सम्पूर्णले कमाउनु भएको, म एक्लैले थोडा कमाएको हो। यसले गर्दाखेरि हाम्रो मनोबल, हाम्रो आशा अत्यन्त माथि हुनु जरुरी छ। अब धेरै कुराहरू चाहिँ तपाईँको हामीले यसरी गर्दै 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 अगाडि बढिरहँदा हामीसँग रिसाउने मान्छेहरू पनि त्यतिकै छ है। हामीसँग रिसाउने मान्छेहरूले आज के भनिरहेको छ, अब धेरै त्यतातिर म त जान त चाहन्न, तर अलिकति त भन्नुपर्छ होला फेरि होइन। खाता किन नखोलेको नगरपालिकाको नाममा? नगरपालिकाको हाम्रो पैसा चलाइ कस्तो छ थाहा छ नि तपाईँहरूलाई होइन है? पैसा चलाइ कस्तो छ नगरपालिकाको थाहा छ नि तपाईँहरूलाई? निर्णयहरू कस्तो भइरहेको छ थाहा छ नि? यत्रो तपाईँको चाहिँ पार्कहरू हामीले बनाएर हस्तान्तरण लिउन त लिउ, उनीहरूले दिनु आँट्दैछ, लिउन भन्दाखेरि पनि नमानेर बैठक भाँडिएको होइन है। बनाइसकेको खाना ल खानु नि त खानु भनेर अरूले दिँदैछ, ल खाऊ न त भन्दाखेरि हे हुन्छ भने है, दाताले सहयोग गरेको सहयोगलाई चाहिँ तपाईँको छैन होइन, हामीले नगरपालिकातिर हुलाइदिएको भए के हुन्थ्यो होला? हुन्थ्यो त, त्यहाँ निर्णय हुन्थ्यो, हुन्थ्यो त निर्णय। कुनै पनि कुरालाई हेर्नुहोस् है, तपाईँको चाहिँ सहज तरिकाले त्यहाँबाट पास गर्न सकिएको छैन। त्यसो भएको कारणले गर्दाखेरि हामीले श्रमदानबाट नै, श्रमदानमा आएको पैसा श्रमदानबाट नै हामीले चाहिँ खर्च गर्यौँ। यो कुरा चाहिँ उहाँहरूले उठाइराख्नु भएको छ। हामीले कतिचोटि चाहिँ सार्वजनिक गर्यौँ, कुनै त्यस्तो एक रुपियाँ छैन जुन एक रुपियाँ चाहिँ त्यतिकै लिएको होस्, होइन? मिडियामा पारदर्शी गरेर, बिल दिएर, रेकर्ड लेखेर हामीले गरिरहेका अवस्था छ। र हर्क साम्पाङ को हो र हर्क साम्पाङको टिम को हो भन्ने सारा संसारलाई थाहा छ। तपाईँको छैन हिजोको दिनमा, होइन, हिजोको दिनमा 2 अर्ब भन्दा धेरै ऋण लिएर खानेपानीको प्रोजेक्ट कस्तो किसिमले सञ्चालन गरे खोज्दैछु मैले। अख्तियारलाई दुई चारचोटि पत्र लेखेको, खोइ कता छ कोनी, प्रश्न गर्न चाहन्छु। अख्तियार जिउँदैछ भने काम गर्नु पर्यो, मलाई मात्रै सोधिराख्ने होइन, होइन? अख्तियार अनुसन्धान आयोगको चाहिँ के हो त? अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम चाहिँ भन्दाखेरि त छानबिन गर्ने होला नि त, है? 16 घन्टासम्म पानी आउँछ भनेर चाहिँ निर्णय गरेका कुराहरू खालि तपाईँको कर्मचारीलाई थोपर दिएर हुँदैन, निर्णय गर्ने मान्छेले जिम्मा लिनुपर्छ। स्पष्टीकरण सोधेदेखि यो सबै ओह्रालो निस्क्यो। म यहाँहरू सम्पूर्णलाई सचेत भएर ती कुराहरू बुझ्नका लागि अनुरोध गर्न चाहन्छु, है? मिल्ने किन नमिलेको, मिल्ने मिल्ने भन्छ, है? मिल्ने त मिल्ने, तर not with corruption, with correction. सचिएपछि मात्रै मिल्ने हो नि, होइन र? सचिएपछि मिल्ने हो, नसचिकन गल्तीसँग मिल्ने कुरा छैन। अब के के भयो भने सबै व्याख्या म गर्न चाहिन्न, 13 को कुरा, कताको कुरा, सबै कुरा ल्याउन चाहन्न म, तर बुझ्नै पर्छ, बुझ्ने कुरा बुझ्नै पर्छ, बुझ्नुपर्ने कुरा बुझ्नै पर्छ। सम्झौता हुँदैन। जहाँ देशको सवाल छ, जहाँ सुशासनको सवाल छ, जहाँ जनताको छैन अधिकार र सेवा सुविधाको सवाल छ, त्यहाँ सम्झौता हुनै सक्दैन। त्यो म भन्न चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद। तपाईँहरूले धेरै कुराहरूमा साथ दिँदै आउनुभएको छ, तपाईँहरूले साथ दिनुभएको छ। मलाई साथ दिएको होइन, मलाई साथ दिएको भनेर कतिले चाहिँ भन्छ हर्क साम्पाङलाई किन साथ दिएको, किन साथ दिएको भन्छ। मलाई किन साथ दिएको है? तपाईँ आफूले आफैलाई साथ दिएको, यो देशलाई साथ दिएको, तपाईँले यो समयलाई साथ दिएको, यो क्रान्ति, यो अभियान, के अरे तपाईँको अभियान, यो तपाईँको चाहिँ एकदमै एकदमै तपाईँको हामी सबैको साझा भएको कारणले तपाईँहरूले आफूले आफैलाई चाहिँ साथ दिएको। म सबैजनालाई धन्यवाद दिन चाहन्छु। अघि भर्खर हुँदै थियो होइन, पारदर्शिताको कुरा, के के को कुरा हुँदै थियो। म जति पारदर्शिता कोही पनि छैन भन्छु म, दाबी नै गर्छु है। आज नगरपालिकामा के हुँदैछ कसैले तपाईँको लुकाएर लुक्दैन, सबै कुरा बाहिर निकालिदिइहाल्छ है, सबै कुरा बाहिर निस्किन्छ। कार्यपालिका बैठक पहिला लाइभ थियो, म आउनुभन्दा पहिला लाइभ हुन्थ्यो, अहिले भइराखेको छ, अहिले भइराखेको छ है, भइराखेको छ, गर्नुपर्छ त्यो चिज हो। अब अघि भर्खर हुँदै थियो दलाल र माफियाको कुरा गर्दै थियो। मेरो बुझाइमा चाहिँ अलिकति फरक छ है, सुन्नु है। यो दलाल भनेको चाहिँ को हो र माफिया भनेको चाहिँ को हो भन्दाखेरि चाहिँ मलाई लागेको कुरा है, त अरूले फेरि त्यो मेरो कुरा मान्नै पर्छ, त्यस्तै मैले बुझे जस्तै बुझ्नुपर्छ भन्ने नि। दलाल भनेको चाहिँ यसो अलिकति केही कमिसनका लागि दुईटा पार्टी बिचमा चाहिँ नि होइन समन्वय गरिदिने मान्छे हो। माफिया भनेको चाहिँ के हो भन्दाखेरि ऊ चाहिँ सरकारभन्दा ठुलो हुन्छ, उसकै हातमा हुन्छ सरकार होइन, मन्त्रीहरूलाई पनि कन्ट्रोल गर्न सक्ने माथिल्लो लेभलको तपाईँको दलाल चाहिँ माफिया हो है। अघि माफिया माफिया भन्ने कुरा आयो नि, माफिया भनेको त्यो माफियाहरू भनेको चाहिँ प्राय पार्टीमा हुन्छ है। माफियाहरू चाहिँ के हुन्छ, प्राय पार्टीसँग आबद्ध हुन्छ, कुनै न कुनै केही भइहाल्यो भने केही नगर्ने क्या, पुलिस पनि डराउने टाइपको। त्यसले गर्दाखेरि ती कुराहरू फरक छन्। अब धेरै धेरै कुराहरू छन्। अब प्रमुख प्रशासकीय अधिकृत कहिले आउने कहिले आउने भन्दै थियो, आइसक्यो आइसक्यो होइन। भूपेन्द्र राई भन्ने मान्छे आइसक्यो, त्यहाँ भोलि भोलि होला। अब धेरै कुराहरू हामीले गर्नु छ, त्यसमध्ये धन्यवाद दिनुपर्ने कुरा पहिलो नम्बरमा हो।
हाम्रो बुढा सुब्बा टेन्ट हाउस, जसले हामीलाई धेरै ठाउँमा धेरैचोटि खानै सौजन्य गरेर होइन चाहिँ नि सहयोग गर्नुभएको छ। म उहाँलाई अब खदा त छैन हाम्रो, यस्तै खालको छ फेरि होइन काम ऊ चाहिँ हाम्रो के अरे उहाँ हाम्रो भगत सरलाई यहाँ माथि आइदिनको लागि छ। ए ल ल यता आउनु त, तपाईँले धेरै सहयोग गरिराख्नु भएको छ। बुढा सुब्बा टेन्ट हाउसका सञ्चालक उहाँलाई एकचोटि यहाँ मञ्चमै म के अरे बोलाउन चाहन्छु र शिवनानाले नै खदा लगाएर उहाँलाई धन्यवाद सहित सम्मान व्यक्त गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। ल अब तपाईँलाई धेरै धेरै बधाई छ होइन, धन्यवाद छ सरलाई, धन्यवाद छ सरलाई। र ताली बजाएर फेरि उहाँलाई एकचोटि धन्यवाद ज्ञापन गरौँ। उहाँले धेरै कुराहरूमा हामीलाई सहयोग गर्दै आउनुभएको छ। कहिले होइन खाना खुवाउनु भएको छ, त्यो कोका धेरै पहिलादेखि कोका नम्बर 1 देखि नै होइन, त्यो मलाई थाहा छ के अरे त्यो सिन्दुरकोसा भन्ने ठाउँबाट नै उहाँले सहयोग गर्दै आउनुभएको छ। अब हामी श्रमदान गर्दै के के कुरा गर्छौँ त भन्दाखेरि अब थुप्रै कुरा गर्छौँ, हामीले नगर्ने त केही पनि अब रहेन होइन। ऊ अब बिजुली निकाल्यौँ होइन भनेपछि थुप्रै कामहरू गरिरहेका छौँ। अब श्रमदानबाट हामीले एउटा मैले उद्घोष गरेको थिएँ होइन, थुप्रै काम गरिरहेका छौँ। एउटा हामी अब त्यत्रो तपाईँको त भन्दिनँ मैले पोरै उद्घोष गरेको हो। हामी एउटा अस्पताल पनि निर्माण गर्छौँ, सामान्य किसिमकै भए पनि होइन, अस्पताल निर्माण गर्छौँ होइन, जसमा चाहिँ अब हुन त फेरि हामी आफू डाक्टर भएको भए त म फेरि त्यसो श्रमदान गरिहाल्थेँ है, जसमा चाहिँ विशेष गरी ज्येष्ठ नागरिकहरू है लाई चाहिँ निःशुल्क रूपमा उपचार गराउने। हामी सबै बुढो हुन्छौँ भोलिको दिनमा होइन, हाम्रो आमा बाबाकै उमेरमा हामी जान्छौँ र त्यो खालको एउटा कन्सेप्टमा हामी एउटा अस्पताल निर्माण गर्ने भन्ने सोचिरहेको अवस्था हो। अब धरान उपमहानगरपालिकाले बिस्तारै बिस्तारै यो श्रमदानलाई चाहिँ नि होइन केही कुराहरू उ गरोस् भनेर यसलाई नीतिमा पनि हामी परिणत गर्छौँ, लागू गर्छौँ। अहिले हामीले एक घर एक श्रमदाताको नीति लागू गरिरहेको अवस्था हो, कोसिस गरिरहेको अवस्था हो। अब लागू भन्दा कोसिस गरिरहेको अवस्था हो। श्रमदाता भन्ने बित्तिकै जबरजस्ती हुँदैन, आफ्नो भित्र मनबाट देशलाई माया गर्छु, म गर्छु केही भनेर चाहिँ उसलाई लागेपछि आउने कुरा हो। त्यसले गर्दाखेरि हामीले कन्भिन्स गर्ने कामहरू भइरहेको छ। तपाईँहरू सबैजनालाई म भन्न चाहन्छु, तपाईँको वडा र टोलमा गएर सबैजनालाई श्रमदान गर्नको लागि आह्वान गर्नुहोस्। श्रमदानबाट देश बन्दाखेरि हामी सबैलाई आराम हुन्छ, हामी सबैलाई सुख मिल्छ, हामी सबै जोडिन्छौँ। श्रमदानबाट तीनटा फाइदा, एउटा विकास, अर्को स्वास्थ्य, अर्को समाज। विकास, स्वास्थ्य र समाज, यी तीनटा फाइदा हामीसँग प्रशस्त रूपमा हामी अनुभूत गर्न सक्छौँ त्यो चिज। र यसपालिको बजेटमा अब हुन त मैले बजेट बनाउने हो, ताली नबजाउन पनि सक्छन् सक्न चाहिँ, तर थोरै भए पनि श्रमदातालाई चाहिँ यदि अब सबैजनाको यहाँ आर्थिक अवस्था ठिक छैन होइन, कतिको राम्रो छ, फेरि करोडपति पनि हुनुहुन्छ होला यहाँ होइन, कति लखपति हुनुहुन्छ होला, कति अलिक निम्न स्तरकै श्रमदाता पनि हामी छौँ होला। यसपालिको बजेटमा चाहिँ हामी के गर्न खोजिरहेको छौँ मैले भन्दाखेरि यो श्रमदातालाई चाहिँ केही राहत, उपचारको लागि कुनै त्यस्तो होइन रोग लागेको बेला धेरै नभए पनि थोरै हामीले चाहिँ नि देशको लागि, धरानको लागि श्रम गर्ने मान्छेलाई, हुन त त्यस्तो त अलरेडी पनि छ स्वास्थ्यबाट, तर त्यसमा पनि हामीले थप त्यो चाहिँ एउटा कोष घोषणा गर्नेछौँ, त्यो राख्नेछौँ। यहाँ सबैजनालाई यो पनि मैले जानकारी गराउन चाहन्छु। र बिस्तारै बिस्तारै चाहिँ अब कस्तो हुनुपर्छ भने श्रम अनिवार्य, सेवा सुविधा निःशुल्क पनि बनाउनुपर्छ देशमा, तर धेरै पछि हुन्छ होला त्यो चाहिँ। श्रम अनिवार्य गर्ने, सेवा सुविधा निःशुल्क। श्रमदानबाट एउटा स्कुल पनि बनाउँ कि क्या? पूर्ण सर यहीँ हुनुहुन्छ, सोर्स व्यक्ति हो उहाँ, कुन अर्थमा भने भुपु लाउनेहरूको एउटा सङ्गठनको सक्रिय नेतृत्वकर्ता भन्छु म उहाँलाई। उहाँकै सक्रियतामा हामीले चाहिँ नि आँपगाछीबाट त्यो उहिले पाइपहरू रहेछ, कति सालमा लगाएको भनेको त म जन्मिनुभन्दा एक साल अगाडि लगाएको रहेछ। चुटेको चुटेकै गर्थ्यो, चुटेको चुटे गर्थ्यो यता माथि के आँपगाछी।
त्यहाँनिर चाहिँ गोर्खा वेलफेयर ट्रस्टले होइन हामीलाई चाहिँ के त भन्दाखेरि उहाँ र हेमचन्द्र सरलाई म धन्यवाद दिन चाहन्छु। त्यहाँनिर 3.5 करोडको योजना उहाँहरूले चाहिँ गराइदिनु भएको छ। र यसरी नै एउटा हामी श्रमदाताको श्रम र दाताहरूको चाहिँ आर्थिक सहयोग गरेर चाहिँ के एउटा स्कुल पनि खोल्न सक्यौँ भने अझै राम्रो हुन्थ्यो जस्तो पनि लाग्छ क्या। त्यहाँ त म पनि पढाइहाल्छु, फेरि इङ्ग्लिस राम्रै बोल्छु भनेर फेरि भन्दाखेरि उहाँको छेउमा त के बोल्थ्यो र, उहाँ ब्रिटिस आर्मीमा क्याप्टन पदसम्म चाहिँ होइन, उहाँ क्याप्टन पदसम्म चाहिँ गर्नुभएको, गर्न सकिन्थ्यो होइन भन्ने पनि लागेको छ। थुप्रै कामहरू हामीले गर्नेछौँ है। अरूले के के विरोध गरिरहेको छ त्योसँग म वास्ता गर्नु हुँदैन है। तपाईँहरूलाई डिमोटिभेट गर्नलाई भन्छ क्या, के गर्नु गएको कता खै भन्छ है। हामी भनेको च्याट्ट अगाडि जाने होइन, च्याट्ट अगाडि जाने। मैले भन्ने गर्छु नि, झ्यास गर्ने र गन्तव्यमा पुगिँदैन। यहाँबाट यसो जाँदा झ्यास गर्नु थाल्यो भने यता झ्यास के झ्यास रहेछ, ओ हेऱ्यो कमिला फट्याङ्ग्रा गर्नु थाल्यो भने पुगिन्छ त गन्तव्य? पुगिँदैन है। त्यो विरोध गर्ने मान्छेले चाहिँ झ्यास हुन्छ, त्यो झ्यास गर्ने र गन्तव्यमा पुगिँदैन। हामीले जे देखेका छौँ त्यो हो सत्य, हामीले जे गर्दछौँ त्यही हो राइट। किनभने हामी मुख बजाउने मान्छे होइन। बजाउनै पर्दाखेरि त 2 वर्ष 3 वर्ष बजाउँछु म त होइन। यहाँ रेकर्ड गर्ने भने म 1 वर्ष त यहीँ उभिएर एकछिन अलिकति खान्छु, रेस्ट गर्छु, फेरि उठेर बोलेको बोलेको गर्छु, सकिँदैन कुरा। तर कुराले देश बन्छ त? बन्छ? बन्दैन। त्यसले गर्दा हामी काम गर्ने मान्छे हो, कामले देश बनाउँछौँ। यहाँहरू सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश भनौँ त एकचोटि।
हाम्रो धरती हाम्रो आकाश।
होइन, मैले जे भन्छु त्यो भन्नु, मैले जे भन्छु त्यो भन्नु। सबैले गाउन है, सबैले गाउन है, यहाँ गएको भान्सासम्म सुनिनुपर्छ। ल ल ल, ठिक छ, रेडी हो।
हाम्रो धरती हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश।
उठेर गाउँ न सबैले, अब सक्यो मेरो भाषण, अब नाच्नु पो पर्छ। उठेर गाउँ त एकचोटि, उठेर गाउँ, सबैले उठेर गाउँ, हामी पनि उठिदिउँ है। ल ल ल, खतरा है, खतरा, गाउनु सबैले गाउनु। ल सबैले गाउनु है, सबैले। अलिकति सुनिएन क्या आवाज, मैले मात्रै गाइरहेको जस्तो भयो। ल
हाम्रो धरती हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश, हाम्रै परिवेश, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ अझै सच्चाएर आफैलाई, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, अरू कोहीले बचाउँदैनन् हाम्रो देशको साथ, हाम्रो धरती हाम्रो आकाश, हाम्रै परिवेश, यो देशको ढुङ्गा माटो, यही देशको कर्म, देशमाथि उठाउन आओ गरौँ श्रम, रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लह लह फलाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश, हाम्रै परिवेश।
कस्तो रमाइलो भयो है। ल अब हामी श्रमदाता हौ तिमी हौ यो देश बनाउने भन्ने गीतमा नाच्छौँ, तर यति भन्दै हाम्रो चाहिँ कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। अब केही गीतमा हाम्रो डान्स हुन्छ र समीरजीले लाउनुहुन्छ होला है। श्रमदाता।